नमस्कार सम्पूर्णमा, आज हामी सुदूरपश्चिम बझाङकै दुर्गाथली गाउँपालिका सुन्दर भूमि अनि सुन्दर ठाउँलाई देखाउने प्रयास गर्दैछु। सबैजनाले हेरिदिनु होला। हामीले धेरै बयान गर्नुपर्ने केही छैन। दुर्गाथली गाउँपालिका आफैमा सुन्दर गाउँपालिका हो। दुर्गाथली गाउँपालिका एकदम बझाङकै सानो गाउँपालिका भए तापनि यहाँ बहुभाषिक, बहुसंस्कृतिक र बहुचालचलन भएको गाउँपालिका हो। यस गाउँपालिकाभित्र जम्मा 7वटा वडा रहेका छन्। भौगोलिक रूपमा डाँडा काँडा पाखा छहरा भए तापनि एकदम सुन्दर ठाउँ, सबैले हेर्नै पर्ने ठाउँ, देख्नै पर्ने ठाउँ, एउटा रमाइलो ठाउँ। सबैजनाले आएर हेरिदिनु होला। एकदमै रमाइलो ठाउँ छ, एकदम सुन्दर ठाउँ छ। हामीले हाम्रो ठाउँलाई परिवर्तन गर्नु छ, हामीले हाम्रो गाउँलाई परिवर्तन गर्नु छ। हामी सबैजना मिलेर गयौँ भने हाम्रो समाज बन्छ र हाम्रो ठाउँ पनि बन्छ। विकासको गति एकदमै सुस्त रूपले अगाडि बढे तापनि हामीले हाम्रो समाज बनाउनु छ, हामीले हाम्रो ठाउँ बनाउनु छ र हामी सबैजना एकजुट भएर काम गऱ्यौँ भने अवश्य हामी सफल हुने नै छौँ। हुन त बझाङ आफैमा दुर्गम क्षेत्र हो र दुर्गम क्षेत्रभित्र पनि दुर्गम क्षेत्र दुर्गाथली गाउँपालिका एकदमै सबै कुराहरूको अभाव, बिजुली, खानेपानी, रोड, पुल आदिहरूको अभाव छ। जनसङ्ख्याको हिसाबले बझाङकै सबैभन्दा सानो गाउँपालिका, एकदम सुन्दर गाउँपालिका। लालीगुराँसहरू ढपक्क फुलेर एकदम सुन्दर देखिएको छ। एकचोटि अवश्य आइदिनु होला। दुर्गाथली गाउँपालिकाभित्रकै सबैभन्दा दुर्गम क्षेत्र चुवावन र यता धेरै कुराहरूको अभाव छ। रोड, बिजुली, खानेपानी धेरै कुराहरूको अभाव रहेको छ। भौगोलिक रूपमा आफै सुन्दर भए तापनि यहाँ वडा सरकार र गाउँपालिका जनप्रतिनिधिहरूको केही ध्यान जाओस् भन्न चाहन्छु। विकास आफै हुँदैन, विकास बनाएपछि हुने कुरा हो। त्यसकारण दुर्गाथली गाउँपालिकाका एकदमै दुर्गम क्षेत्र चुवावन एकदम धेरै कठिनाइहरू भोगिरहेको ठाउँ, धेरै दुःखहरू भोगिरहेको ठाउँ, अझै पनि धेरै कुराहरूको अभाव रहेको छ।